बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 3 मदन चोकमा रहेको शङ्कर मन्दिर परिसरमा हनुमानको पूर्ण कदको मूर्ति निर्माण भइरहेको छ। एकजना समाजसेवीको व्यक्तिगत लगानीमा उक्त मूर्ति निर्माण भइरहेको हो। 2 वर्ष अघिबाट निर्माण कार्य सुरु गरिएको मूर्तिको करिब 85% काम सम्पन्न भइसकेको छ। कोहलपुर मदन चोकका स्थानीय समाजसेवी द्रोणप्रसाद जैसीको पहल तथा व्यक्तिगत लगानीमा मूर्ति निर्माण कार्य भइरहेको हो। जैसीले आफ्ना स्वर्गीय मातापिताको सम्झनामा मन्दिर परिसरमा हनुमानको पूर्ण कदको मूर्ति निर्माण गरिरहनु भएको छ। उहाँ शङ्कर भगवान मन्दिर व्यवस्थापन समितिका अध्यक्ष समेत रहनु भएको छ। जैसीका अनुसार मदन चोकको शङ्कर मन्दिरको परिसरमा निर्माण भइरहेको मूर्ति नेपालकै सबैभन्दा ठुलो हनुमानको मूर्ति समेत हो। यो मूर्ति 75 फिट अग्लो छ। धार्मिक क्षेत्रको रूपमा रहेको यस क्षेत्रलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने र आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने उद्देश्यले मूर्ति निर्माण गरिएको उहाँको भनाइ छ। मूर्ति निर्माण गर्दा 17 लाख लाग्ने एस्टिमेट गरिएको भए पनि अहिलेसम्म 19 लाख रुपैयाँ खर्च भइसकेको छ। अब बाँकी सम्पूर्ण काम सकिन 23 लाख लागत लाग्ने उहाँले बताउनुभयो। मातापिताको सम्झनामा निर्माण भइरहेको मूर्ति निर्माण भइसकेपछि यहाँको पर्यटन क्षेत्रमा सघाउ पुग्ने जैसीको विश्वास।